मात्रै हामीले दिन्छौँ।
यात्राको उत्सवको रूपमा मनाउन गइरहेका छौँ। हामी एक्लैले मात्र गरेर सम्भव भएको छैन। यहाँ चाहिँ टिमको कुरा आएको छ। यो टिममा चाहिँ हामी सम्पूर्ण वार्ड इन्चार्जहरूदेखि लिएर हाम्रो ल्याब टेक्निसियनदेखि लिएर म्यामहरूलाई, ल्याबको म्यामहरूलाई सबैलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु।
टुगेदर गाइनी कोलिग्स, जति बेला पनि जे भए पनि हामी जाँदाखेरि all the time they have been working with us. Specially हाम्रो चाहिँ यो सक्सेस पहिला सुरुमा जब सिएलएमसी खोल्ने भनेर भयो, हस्पिटल डाइरेक्टर सरले धेरै हेल्प गरिदिनु भयो र यसमा मलाई अहिले यो हामी यो अवस्थामा आएर एक वर्षसम्म हामीले आएर र यति हामीले बच्चाहरूलाई एउटा जीवनदानको रूपमा हामीले
जाँदाखेरि चाहिँ अब कसैको इन्भर्टेड निपल हुन्छ, कसैको फ्ल्याट निपल हुन्छ, कसैको निपल सोर हुन्छ, त्यसमा पनि हामीले हेल्प गर्छौँ। इन्भर्टेड निपल छ भने वार्डमा जाने, सिरिन्जहरू काट्न लगाएर तान्न लगाउने, सङ्क्रमण तथा मृत्युदर घटाउन सहयोग पुर्याउनु। अब हामीले चाहिँ आमालाई मोटिभेट गर्छौँ, आफ्नै दुध खुवाउनु, अरू बट्टाहरूको दुध नखुवाउनु। आफ्नो दुध पाएको बच्चा र अरू बट्टाको दुधहरू खुवाएको बच्चा चाहिँ इन्टेलिजेन्ट पनि हुन्छ। आफ्नो दुध पाएको बच्चा चाहिँ अरूको तुलनामा इन्टेलिजेन्ट हुन्छ। स्तनपान भन्नाले 6 महिनासम्म चाहिँ आमाले बच्चालाई 2-2 घन्टामा दुध खुवाउनु, एकपल्टिको दुध खुवाउँदाखेरि 20 मिनटदेखि आधा घन्टैसम्म खुवाउनु भनेर हामीले चाहिँ उहाँहरूलाई भनिरहेका हुन्छौँ। मन्थ अनुसारको एमाउन्ट चाहिँ फेब्रुअरीमा हाम्रो 5255 ml चाहिँ भएको छ। मार्चमा 2805 ml, अप्रिलमा भनेको 1180 ml, अनि मेमा भनेको 2070 ml र सबभन्दा कम चाहिँ डिसेम्बरको 295 ml मात्रै थियो र टोटल चाहिँ 29,165 ml। मिल्क डिस्पेन्समा पाँचजना बच्चाले पाएको छ। अक्टोबरमा भनेको 1875 ml, त्यो पनि तिनजना बच्चाले पाएको छ। नोभेम्बरमा 1000 ml दुईजना बच्चाले पाएको छ अनि डिसेम्बरमा 2705 ml दुईजना बच्चाले पाएको हो।
अरू साथीहरू, सिनियर दिदीहरू, डक्टरहरू सबैजनालाई चाहिँ भेरी वार्म गुड मर्निङ है। मेरो पार्टमा चाहिँ आज हाम्रो सिएलएमसीको एनिभर्सरीमा चाहिँ ओपिडीमा चाहिँ हाम्रो 105 मदर्सहरूलाई काउन्सिलिङ गरेकोमा वार्डमा चाहिँ 13,636 मदरहरूलाई चाहिँ हामी विभिन्न वार्डमा जस्तै गाइने, पोस्टनेटल अनि एमसिएच 1, 2, पिडिया 1, 2मा चाहिँ हामीले 13,636 मदरहरूलाई काउन्सिलिङ गरेको छौँ। त्यसमा चाहिँ कमन प्रब्लमहरू के के देखेको थियो भने चाहिँ पोजिसनमा चाहिँ मदरहरूमा चाहिँ हामी हेल्प गरेको थियौँ। निप्पल सोरहरू देखेको थियो, क्र्याक निप्पलहरू देखिएको थियो। हामीले चाहिँ पास्चराइजेसन गर्दाखेरि चाहिँ 150 ml चाहिँ एक्सेस एमाउन्ट भएर चाहिँ डिस्कार्ड गर्नु परेको थियो जुलाईमा। अगस्तमा चाहिँ हाम्रो कल्चर पोजिटिभ चाहिँ 790 ml चाहिँ कल्चर पोजिटिभ आएर चाहिँ डिस्कार्ड गरेको थियौँ। 125 चाहिँ थ गर्दाखेरि चाहिँ मिसक्यालकुलेसन भएर 125 ml चाहिँ डिस्कार्ड गर्नु परेको थियो एनआइसीको बेबीको लागि। अर्को हुन्छ।
सो कल्चर रिपोर्ट यसो सरसर्ती हेर्दाखेरि मेन हामी सिएलएमसी हामीले सुरु गरेको थियौँ, पास्चराइजेसन कल्चरहरू सुरु गरेको थियौँ। त्यतिखेर हेर्दाखेरि हामीले के देख्छ भन्दाखेरि सुरुमा हाम्रो कोलोनिज काउन्ट एकदमै धेरै देखिएको थियो। Staphylococcus more than 30 colonies, कन्सको पनि more than 10 to the power 4 colonies देखि भएको थियो। अनि पछि बिस्तारै बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ अहिलेसम्म आइपुग्दाखेरि हाम्रो के छ भन्दाखेरि जुन पहिलाको अर्गानिजम्सहरू छ त्यो घटेको छ र कोलोनी काउन्टहरू पनि कम्पेरिटिभली पहिलाको भन्दा घटेको देखिन्छ। जस्तै हाम्रो यो डिसेम्बर चाहिँ हाम्रो चाहिँ कन्स मात्रै छ, जुन चाहिँ नर्मल स्किन फ्लोरा नै हो, त्यो चाहिँ colony less than 10 to the power 3, which is somehow okay to give to the baby भनेको बच्चालाई दिन मिल्ने कोलोनी हो यो चाहिँ। भनेको हामीले चाहिँ ग्रेजुअली सुरुमा जति अर्गानिजमहरू जुन चाहिँ दिन नमिल्ने अर्गानिजम थियो, जसको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ हामीले हेरिसक्यौँ 750, 640 ml milk discard गर्नु परेको थियो। त्यो चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कम्पेरिटिभली यसबाट पनि बुझिन्छ कि हामीले चाहिँ राम्रोसँग गरिरहेको छौँ भनेर। अब चाहिँ प्रब्लम र च्यालेन्जेस, हाम्रो मेन च्यालेन्ज भनेको चाहिँ low number of donor mother नै हो। त्यो चाहिँ still we are still struggling in this phase. अनि यसो बुझ्दाखेरि चाहिँ के प्रब्लम हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो युजली पोस्टनेटलमा र एमसिएचहरूमा मदरको ड्युरेसन अफ स्टे नै जम्मा 2 to 3 days हुन्छ। जतिखेर चाहिँ मिल्क आउन थाल्छ त्यतिखेर मदर ठ्याक्क डिस्चार्ज हुनुभएको भएर चाहिँ मेन प्रब्लम हाम्रो त्यसमा छ। अर्को भनेको चाहिँ lack of privacy in milk expression area थियो पहिला, त्यो कसरी ट्याकल गर्नु त्यो म पछि आउँछु।
अर्को चाहिँ inadequate ventilation, absence of air conditioning थियो पहिला, जस कारणले गर्दा चाहिँ हाम्रो कल्चर पोजिटिभिटी रेट बढी देखिएको। अर्को भनेको limited number of sterile collection bottle which is still there. अर्को irregular supply of sterilized equipments and gowns, त्यो हामीले लगभग ओभरकम गरिसकेका छौँ। अर्को delay or unavailability of serological test reports which is still the problem. अर्को पर्सिस्टेन्ट कल्चर पोजिटिभिटी रिपोर्ट्स। हामीले चाहिँ यो सबै प्रब्लमहरू चाहिँ त्यतिखेर फेस गरिसकेपछि हामीले इन्टरभेन पनि गरेको छौँ। इन्टरभेन के के गरेको छौँ भन्दाखेरि चाहिँ we have increase or we have emphasis more on the hand hygiene practices. Counselling सेसन्सहरू पनि हामीले इन्क्रिज गरेका छौँ र पछि पहिला चाहिँ हाम्रो एन्टिनेटल, पोस्टनेटल, एमसिएचमा मात्रै इन्क्लुड थियो भने पछि हामीले ओपिडी एरियाज पनि इन्क्लुड गरेर काउन्सिलिङ एरियाजहरू बढाएको छौँ। त्यसपछि मिल्क एक्सप्रेसन एरिया हामीले जुन पहिला थियो त्यसलाई हामीले रिलोकेट गरेर नयाँ ठाउँमा राखेको छौँ विथ प्राइभेट स्पेस अनि वेल इक्विप्ड एयर कन्डिसनिङ छ त्यसमा। अनि हामीले हेर्दै जाँदाखेरि स्टिल कल्चर पोजिटिभ रिलोकेट गर्दाखेरि पनि स्टिल कल्चर पोजिटिभ नै आएको भएर फेरि हामीले कल्चर रिपोर्टहरू ठाउँ ठाउँबाट पठाउँदाखेरि हामीले चाहिँ main source of contamination was water in our case. त्यसले गर्दा फेरि हामीले रोड ट्रिटेड वाटर चाहिँ अहिले युज गर्न थालेको छौँ। त्यसपछि अर्को पनि प्रब्लम भेटियो, हामीले चाहिँ मेन मिल्क एक्सप्रेस ब्रेस्ट पम्पमा प्रब्लम भेटेको भएर चाहिँ हामीले चाहिँ पहिला मेडेला र स्पेक्ट्रा दुई थरीको ब्रेस्ट पम्पहरू युज गर्थ्यौँ, बोथ एमओएमको लागि मात्रै पनि डोनेसनको लागि मात्रै पनि। त्यसपछि यही ब्रेस्ट पम्पमा पनि हामीले ग्रोथ देखेको भएर हामीले के गर्न थाल्यौँ, मेडेला चाहिँ म गर्ने आफ्नै बच्चालाई खुवाउनु युज गर्नलाई चाहिँ मेडेला युज गर्न थालेछौँ भने जुन मदरले चाहिँ डोनेट गर्छ त्यो मदरलाई चाहिँ स्पेक्ट्राकोले मात्रै ब्रेस्ट मिल्क एक्सप्रेस गर्न थालेछौँ। त्यसपछि अर्को इन्टरभेन्सन हामीले के गरेछौँ भने ब्रेस्ट एक्सप्रेस गर्न अगाडि वार्म गज जुन चाहिँ रो वाटर भएको अनि सोप मिक्स भएको स्टेराइल गजले क्लिन गरेर मात्र ब्रेस्ट एरिया बल्ल एक्सप्रेस गर्न थालेछौँ। यति इन्टरभेन गरिसकेपछि चाहिँ हाम्रो कल्चर नेगेटिभ चाहिँ बिस्तारै जहिलेदेखि सिएलएमसी स्टार्ट गरेको थियौँ त्यो स्टेराइल बोतल स्टिल 1 इयरदेखि हामी सेम नै बोतल युज गरिराखेको छौँ। त्यो बोतल चेन्ज गर्न अति आवश्यक छ। हाम्रो सिएलएमसीमा एउटा सिङ्गल डेडिकेटेड हेल्थ एडको एकदम आवश्यक छ। अहिले 5 to 8लाई एकजना त्यो दिनुभएको छ, तर उहाँ पर्टिकुलरली सिएलएमसीलाई मात्रै भन्दा पनि यताउता अरू काममा पनि बिजी हुनुभएको भएर अब यो पास्चराइजेसन गर्दाखेरि पनि फिजिकल टेस्टिङ फर डोनर मदरको एडभोकेसी हाम्रो चाहिँ जो मदर हाम्रोमा गुड केस हो उहाँको सेरोलोजिकल रिपोर्ट त हुन्छ नै, उसलाई प्रब्लम भएन, तर जो मदरहरू हाम्रोमा त धेरै जसो रिफरै भएर आएको हुन्छ अथवा बाहिर डेलिभरी भएर आएको बच्चाहरू हुन्छ, त्यस्तो मदरको सेरोलोजी रिपोर्ट हामीलाई सेरोलोजी गराउन निकै गाह्रो भएको छ। उहाँहरूले अब पेमेन्टै गराएर गर्नुपर्छ। यो पार्ट चाहिँ यदि हस्पिटलले चाहिँ त्यो फ्री गराइदियो भने चाहिँ स्टिल डोनेसन बढ्छ कि भन्ने हाम्रो एउटा धारणा छ। अर्को भनेको हामीले यसरी नै continue plan do study act गरेर चाहिँ हाम्रो के के प्रब्लम छ र कसरी त्यसलाई इन्टरभेन गर्ने भनेर कन्टिन्यू यो प्रोसेसहरू चाहिँ हामी गरिरहेका छौँ र यसको लागि बिचबिचमा हामीले चाहिँ रेगुलर इन्फेक्सन कन्ट्रोल अडिटहरू पनि गरिरहेका छौँ।
Respected ma'am, matron ma'am, HODs from different departments and CLMC को अडिट जस्तो छ यो एक वर्षको भइसकेर के एक वर्षमा हामीले के के गऱ्यौँ जस्तो एउटा जानकारीको लागि पनि थियो, प्लस सेलिब्रेसन गर्न जरुरी थियो because we have expectations and challenges. So basically we have expectations, if you can overcome the challenges we can meet that expectations. र त्यो छ, त्यो विचारमा चाहिँ हामीले राम्ररी गरिरहेको छौँ होइन। अनि प्लस सबैजनाले एप्रिसिएट गर्नुहुन्छ। अनि विशेष गरी स्टार्ट भएकै अब निशा म्यामको जुन भिजन थियो र यो बिल्डिङ बनाउनेदेखि लिएर हरेक चिजमा चाहिँ म्याम नलाग्नु भएको भए भर्खर यति पनि गर्न गाह्रो थियो। अर्को पछि भन्छु भन्नुभएको थियो, how did we overcome that challenges? त्यो इन्फेक्सन कन्ट्रोल चाहिँ कसरी गर्न सक्यो भन्दा चाहिँ हाम्रो मिल्क डोनेसन एक्सप्रेसन एरिया चाहिँ सेपरेट थिएन अथवा हुँदा पनि त्यो कन्टामिनेटेड एरियामा थियो कि, अनि त्यो म्यामले नै त्यसलाई चाहिँ ठ्याक्कै एसी हुने ठाउँमा जहाँ चाहिँ मदरलाई अब पसिनाहरू आइरहेको हुन्छ त्यसले पनि कन्टामिनेट हुन्छ, एक्सरे गर्ने कोठा थियो त्यसलाई चाहिँ उता हामी पर सारेर एटलिस्ट मदरको लागि र त्यो कन्टामिनेसन चाहिँ धेरै कम भयो क्या। सो त्यो पार्ट चाहिँ एकदम काम गर्न सक्यो जुन डक्टर रिचाले पछि भन्छु भन्नुभएको थियो। So still we are overcoming challenges and in coordination with the Department of Microbiology because they are very easy to access and they are very much helpful, our all staffs in charges and healthcare helper. With this, I want to request Nisha ma'am to come and appreciate our nursing staffs.
Thank you very much.
एकछिन अब टाइम लाग्छ। काम गरौँ।
So well. म पछि लागेर उफ्रै हुन्छु, दुध भएन भने, यो भएन भने। They have been working very hard, going everywhere, looking all, even cleaning bottle themselves because of infection that we had in challenges. They need to be appreciated, Lokra.
Congratulations, happy anniversary.
खोलेर त्यसपछि हाम्रो हेल्थ दिदीहरू जुन उहाँहरू नै हो, इन्फेक्सन कन्ट्रोलमा एउटा सानो भूमिकादेखि ठुलो भूमिका, उहाँहरूले सानो काम गरेर ठुलो रिजल्ट दिने उहाँहरू हो। सानो गिफ्ट छ उहाँहरूको लागि र आफ्नो दुई शब्द भनेर उहाँहरूलाई चाहिँ।
धन्यवाद डाक्टर लोकराज। यस सञ्जीवनी सिएलएमसीको वार्षिक उत्सवमा उपस्थित हुनुभएका हाम्रा पिडियाट्रिक डिपार्टमेन्टको HOD Nisha ma'am, professor doctor Narendra Bhatta sir, doctor Ratna, विभिन्न डिपार्टमेन्टबाट आउनुभएका डक्टरहरू, नर्सिङ इन्चार्ज, ड्युटी मेट्रोन, सम्पूर्ण जिआर डक्टरहरू, स्टाफहरू, वार्म welcome and नमस्कार। जुन अहिले अब प्रगति विवरण हामीले हेऱ्यौँ होइन, त्यो हेर्दा एकदमै हामी अगाडि बढिरहेको छौँ भन्ने लाग्यो र बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेन त जुन म्यामले जुन इनिसिएसन दिएर होइन, हाम्रो म्यानेजमेन्टले पनि इनिसिएसन दिएर जुन यो सिएलएमसीको स्थापना गर्न सफल भयौँ, त्यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद। अब आउँदा दिनहरूमा जुन आइपिसीको पनि कुरा आयो, अघि डक्टरले पनि भन्नुभयो, त्यसको लागि सायद अब स्टाफ भएसम्म र जुन माइक्रोबायोलोजीले पनि धेरै नै हेल्प गरिरहनु भएको छ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ र एउटा जुन स्टाफ चाहिन्छ भन्ने छ, त्यो पनि भर्सक एउटा इन्चार्ज पनि हामीले दिएको थियौँ, तर इन्चार्ज अब कारणवश इन्चार्ज चाहिन्छ भन्ने पनि मैले फिल गरिरहेको छु र एउटा इन्चार्ज पनि, नर्सिङ इन्चार्ज पनि राखिन्छ। त्यसमा डक्टरहरूको साथ सपोर्ट त सधैँ नै हुन्छ। जुन हाम्रो बच्चाहरूले यति धेरै आमाहरूले डोनेट गरेर बच्चाहरूले जुन फाइदा लिन पायो, आर्टिफिसियल फिडिङ मिल्क भन्दा पनि मदरको दुध नै के त अमृत समान हुन्छ भन्ने जुन प्रावधान छ होइन, त्यसले गर्दाखेरि अझै आउँदा दिनहरूमा यो जुन हामीले वार्ड वाइज ओपिडीमा त हामीले काउन्सिलिङ गरेर जुन डोनेट गर्ने प्रावधान बनायौँ, अलिकति कम्युनिटीमा पनि अवेरनेस गर्नुपर्ने हो कि। अहिले त जे पनि अब सोसियल मिडियामा आउने र बिपिकेएचएसले पनि पब्लिसिटी गर्ने भइरहेछ, सायद हामीले त्यो पनि कोअर्डिनेसन गरेर एउटा मिडियाहरूमा पनि निकाल्नुपर्छ कि भन्ने पनि फिल भएको छ। र अन्तमा सम्पूर्णमा यसरी यो कार्यक्रम जुन एक वर्ष मनाउन पायौँ, अझै आउँदा दिनहरूमा अझै प्रगति होस् भन्ने शुभकामनासहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। हाम्रो स्टाफहरूलाई यसरी हेल्परहरूलाई यसरी प्रोत्साहित गर्नुभएकोमा धेरै धेरै धन्यवाद। साइड लाग्यो।
आउनु, आउनु। को अन्डा सिस्टर आउनु।
सबैको इफोर्ट हो नि त यो, होइन?
सबैको एफोर्ट हो, सबैको। सुषमा सिस्टर, आउनु।
यो कार्यक्रम सर्ट एन्ड स्विटमा र आफ्नो तर्फ उहाँले गरेको योगदान सराहनीय नै छ हाम्रो लागि र हामी जहिले पनि एप्रिसिएट गरेर आउँछौँ र जस्ट आफ्नो दुई शब्द राखिदिनलाई अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। यहाँ उपस्थित निशा म्याम, भट्ट सर, अनि मेट्रोन म्याम, अनि deputy matron ma'am, faculties, resident common छ होइन। अनि म्याम, अब यत्रो कुराहरू त भइसक्यो। माइक्रोबायोलोजीको टिमबाट चाहिँ हामी तिनजना छौँ है। अब सुरुमा इनिसिएसन लिएको हामीले नै हो, सब म्यामले बोलाएर। त्यसमा डाक्टर अभिलाषा शर्मा हुनुहुन्छ, एज एसोसिएट प्रोफेसर, हाम्रो पेट्याघरले दिदी हुनुहुन्छ, उहाँहरू दुईजना।
जना जहिले पनि लागि पर्ने कि तपाईँहरूसँग कम्युनिकेसन गर्दाखेरि पनि कतिखेर पठाउने स्याम्पल के गर्ने भनेर एकदम इजी गोइङ, किनभने हामीले पनि ल्याबमा धेरै सामानहरू जुटाउनु पर्ने हुन्छ। अब मिल्क आउने बित्तिकै तुरुन्तै त गर्न मिल्दैन नि त, त्यसमा कति ट्युब्सहरू लाग्छ, खोज्नुपर्छ, त्यो मिलाउँदाखेरि हामीलाई टाइम चाहिन्छ भन्दा कोअर्डिनेसन अलिकति प्रब्लम भएको थियो सुरुमा, तर बिचमा चाहिँ सल्भ भएर पनि हामी म्यानेज भइरहेछ। अहिले टाइममै आइरहेको छ होइन, त्यस्तो प्रब्लम छैन, सर्ट आउट भइसकेको छ। सुरुका दिनहरूमा चाहिँ अब मिल्क आउँथ्यो होइन, अब हामीलाई पनि एक्सपिरियन्स थिएन मिल्क कसरी गर्ने, कल्चर कसरी रिपोर्ट गर्ने, हाम्रो नि फर्स्ट एक्सपिरियन्स हो, हामी कहिले पनि गरेको थिएनौँ होइन। अनि हामीले बिचमा धेरै वर्कआउट गर्नु परेको थियो, किनभने जुन ट्रेनिङ दिन आउनु भएको थियो म्याडमहरूले चाहिँ, उहाँहरूले चाहिँ यस्तो ल्याबको प्रोस्पेक्टिभमा त्यति धेरै त्यो कुन कुन तरिकाले दिने भनेर चाहिँ रिपोर्टिङ अलिक कम भएको थियो, तर अरू ठिकठाक थियो होइन। तर मलाई प्रब्लम पर्दाखेरि चाहिँ उहाँहरूलाई मैले कम्युनिकेट गर्थेँ कि त्यो वाट्सएपमा। प्रोफेसर हुनुहुन्थ्यो होइन, साइजा मिर्सा प्रोफेसर भन्ने हुनुहुन्थ्यो, उहाँसँग त मेरो यति लामो त्यो च्याट रिपोर्ट छ कि होइन, त्यो यति यस्तो आयो यस्तो आयो भन्दा उहाँले एकदम उहाँहरूकोमा हुन्थ्यो, उहाँहरूले रिपोर्टिङ स्टाइलहरू कसरी गर्ने के एकदम मलाई हेल्प भयो। त्यसपछि मलाई कन्फिडेन्स पनि आयो कि रिपोर्टिङ त गरेको छैन, बच्चालाई दिनु छ भने के होला भन्ने टेन्सन पनि हुन्थ्यो, एउटा एप्रिहेन्सन हुन्थ्यो कि मिल्क रिपोर्ट दिँदाखेरि चाहिँ मलाई हामीलाई टिमलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो। अनि त्यसपछि उहाँले गर्दा टिमका रिपोर्टहरूमा चाहिँ अब त्यो नन स्टराइलै आउँथ्यो, डिस्कार्डै गऱ्यौँ हामीले होइन। त्यसपछि हामीले इन्फेक्सन कन्ट्रोल टिम गएर हरेक इन्भाइरोमेन्टल स्याम्पलिङहरू पनि गऱ्यौँ, त्यसपछि स्याम्पलहरूबाट पनि के के आयो हामी त्यसलाई सर्ट आउट गऱ्यौँ। अनि म्यामले कलेक्सन रुम सारिदिनु भएपछि त्यसमा के अरे अब कोलोनी काउन्टहरू कम हुँदै आएर अहिले चाहिँ हामी सेटिस्फ्याक्ट्रीमा छौँ। अब आइन्दा दिनमा पनि इन्फेक्सन आइपिसीलाई अझ ध्यानमा प्री पास्चुराइजलाई नै जिरो बनाउने स्टेपमा जिरो त आउँदैन, मिनिमम नै गर्ने हो। पोस्ट पास्चुराइजेसनको रिपोर्ट सबै स्टराइल आएको छ होइन। त्यसले गर्दा अनि मलाई चाहिँ कस्तो कौतूहलता चाहिँ के लाग्थ्यो भने चाहिँ जस्तो हामीले मिल्क दिइसक्यौँ नि बच्चाहरूलाई, अब सिस्टरहरूसँग अनुभव होला, अब म्यामसँग पनि, जुन त्यो मिल्क पाइसकेको बच्चाको आउटकम चाहिँ के भयो भनेर चाहिँ अलिकति जान्न मन लागिरहेको थियो कि त्यो चाहिँ अब म्यामबाट डाक्टर साहबहरूबाट आउँछ होला होइन, के भयो होला त्यो बेबी कस्तो इम्प्रुभ भयो होला भनेर मलाई जहिले पनि त्यो राति आउने के खाइहाल्छ होइन। अनि त्यसले गर्दा चाहिँ हामी सबैजनाको इफर्ट हो होइन, पिडियाट्रिक्स गाइनी सबै हामी टिमवर्क भएर काम गर्नु भने आमाको दुध अमृत समान हो, यसलाई हामीले अझ राम्रो गर्नुपर्छ। हामीबाट जे सस्तो सहयोग चाहिन्छ हामी तत्पर छौँ, त्यसको लागि धन्यवाद।
Without microbiology, we are nothing. We cannot dispense milk, we cannot collect milk, we cannot pasteurize milk, basically. With continuing this, there was a concept of milk bank, and Nisha ma'am proposed to department, and everybody gathered, everybody geared up, how to make it happen. After so many ups and downs and so many glitches and glitches, it's happened. The first idea that who is going to do the opening, or let's say the CLMC, when it was on the 4th of February. And it was the idea of Professor Narendra Bhatta sir that he gave idea that how to make it more compassionate and emotional and from kind point of view, because it's very compassionate and kind matter when a baby and mother and over the top mother's milk come. So he was the one who gave idea that the first born that very day, and she should be the first mother, so either in labor room or OT. So basically it was his idea that she should cut the ribbon or initiate that opening ceremony. So I want to call upon Bhatta sir to say some few words. So please.
I'm not an expert in this, right? I'm not expert in this. तर सबभन्दा पहिला त let me congratulate and then give our best wishes for this milk bank. What I was looking at is मैले डेटा हेर्दै थिएँ मैले, होइन? Data is very interesting. Data is, if I look at data, for example, there are nearly 30,000 milliliter of the milk, 15,000 counsels, होइन, यो counseling, and nearly 18 children have been given the milk. Scientifically also, all these things are divisible by 3. होइन, divisible by 3, सबै 3 ले डिभाइड हुँदो रहेछ। यसो हेर्दाखेरि, साइन्टिफिकली हेर्दाखेरि, it's quite scientific and philosophical also to look at this. If you look at this, it's very important thing that for any natural system to grow and sustain, you require 3. Okay, right? For example, पिरामिड हेर्नुभयो भने 3 साइड छ, त्यस्तै पाई हेर्नुभयो भने 3 बाई 27 छ, होइन? ठिक छ। अब if you look at the science of this also, pediatrics, gynae obs, microbiology, 3 departments. Then again, if you look at the thing, the mother, the child, the donor, again there is a 3, huh? Right? Again, if you look at the again by the doctors, sisters, health aides, again like that, again 3, right? Again 3, yeah? Right? So looking at this thing, I think this is quite a natural system, huh? And it is bound to get stabilized and bound to grow, huh? Right? All the natural systems are growth by the 3, right? And then if you look at the birth of the child also, 9 months divisible by 3, huh? Right? Okay. So everything is a 3. It's just data that is what speaking, and it's just the data, right? So again, once again, best wishes for the success and growth of this. Thank you very much.
That was again an innovative idea. Every data is divisible by 3, and in so many ways and around we have 3 in common. Now we have come to conclusion part. So I'd like to thank everybody for their presence, your presence, for ma'am presence, for everybody's presence. But over the top, it was envisioned by ma'am, Nisha ma'am, and then with the help of Path Foundation and government bodies, then it was laid down. And after it becomes functional with the coordination of every department, sir has already mentioned that neonatal division, faculties from Department of Pediatrics, neonatal division, gynae department, microbiology department, nursing staff, in charges of our own NICU, and health aid, helpers. So everybody was there to help us, and over the top, it has been running with the help of junior residents, senior residents there, and under the guidance of Professor Nisha KC Bhatta ma'am. So it is running, and it is running with the help of you all people from all the departments. And mothers are donors, they are from postnatal wards, they are still, we are counseling from antenatal wards, so antenatal ward, postnatal ward, MCH1, MCH2, all the in charges from all the departments. I want to say a big thank, a special thanks to Dr. Richa and Dr. Rui, because they had to print the data and overnight they had to prepare everything. So that's why it's a big thank to Dr. Richa and Dr. Sam to make it happen, along with all the staff of our department. So at the end, I want to thank everybody for your presence, for your kind and calm listening and giving us feedback, appreciating us, and obviously we'll hope to see you again next year when we present another annual data. Thank you.
Outcome चाहिँ मदरहरूलाई नै बोलाएर मदरको मुखबाट गर्ने प्लान थियो, तर अब
अर्को साल जसको बच्चाहरू चाहिँ राम्रो डिस्चार्ज।
हजुर हजुर हजुर, कन्ट्याक्ट गर्दाखेरि उहाँहरू एकजना चाहिँ यहीँ हुनुहुन्थ्यो, आसमा कार्कीले भनेको, तर तिनजनालाई चाहिँ हामीले कन्ट्याक्ट गरेको थियौँ, उहाँ चाहिँ आउट अफ।
त्यो चाहिँ
प्लिज रिफ्रेसमेन्ट लिनु होला।
A few moments later.
Welcome Asma.
जुन हामीले पिडिएसएम दिएको उसको बेबी हो है, बेबी कस्तो छ उहाँकै उसबाट सुन्न चाहेको हामीले।
बेबी अहिले राम्रो छ, म धेरै खुसी छु यहाँ ल्याएर होइन। अब जस्तो सोचेको थिएँ त्योभन्दा बेसी मैले साथ सपोर्ट पाएँ। मैले कतिचोटि डोनेट पनि गरेँ, कतिचोटि लिएँ पनि, म धेरै खुसी छु। होइन, यस्तै साथ अरूले पनि पाउनु होला, सपोर्ट गरेको राम्रो हो।
Thank you very much. Thank you very much है, thank you आइदिनु भयो है, thank you. हामीले यसरी नै तपाईँहरूको जस्तो कम्युनिटीमा सपोर्ट गऱ्यो भने हुन्छ। Thank you.
बस न। हेलो नमस्ते। रियली हाँस्ने मान्छे हाम्रो आसमा चाहिँ अहिले हाँसिरहेको छ।
आज अब राम्रो हुँदै गयो, म धेरै खुसी छु। यस्तै साथ सपोर्ट होइन अरूलाई पनि मिलोस्, अरूहरूले पनि हौसला नहार्नु।
लामो स्टे भयो अनि यो हस्पिटल बसाइ कस्तो लागिरहेछ?
एकदम राम्रो, सबैको साथ सपोर्ट पाएँ, धेरै खुसी लागेको छ।
सिएलएमसी फ्यामिली र हाम्रो यहाँ नर्सरीमा भएको बेबीको मदर हुनुहुन्छ। आज चाहिँ बेबी 2 मन्थ्स पनि भएको छ र बेबीले आजबाट ब्रेस्ट फिडिङ गर्न थालेको छ।
म एकदम खुसी छु। आजदेखि मेरो बेबीले दुध आफै छातीबाट पिउन थालेको छ। मैले एक्सपेक्ट पनि गरेको थिइनँ यति धेरै चेन्जेस आउँछ। म यसरी खुसी भएर बस्छु होला भन्ने र कति फ्रस्ट्रेसन, डिप्रेसन भयो, त्यो मलाई नै थाहा छ। आज यति खुसी भएको छु होइन, म शब्दले व्यक्त गर्न सक्दिनँ। धन्यवाद सिएलएमसी फ्यामिली, साथ सपोर्टको लागि। मेरो प्रिमेचर बेबीलाई कतिचोटि हजुरहरूले दान गरेको दुधहरू खुवाइदिनु भएकोमा। दिन पाऊँ, धेरै हुँदा दिन पाऊँ होइन, अरू प्रिमेचर बेबीलाई हेल्प होस्। Thank you.
नमस्ते, आज चाहिँ हाम्रो सिएलएमसीको चाहिँ एनिभर्सरी हो, चाहिँ एक वर्ष भयो। अनि मेरो तर्फबाट सम्पूर्ण डक्टरहरूलाई, इन्चार्ज दिदीहरूलाई, साथीहरूलाई, हेल्पर दिदी, हेल्पर दाइ धेरै धन्यवाद हाम्रो सहयोग र सपोर्ट गरेकोमा। Thank you so much.
Nika Khadka vlog र बहिनीको भ्लगमा सबले सब्सक्राइब गर्।